आज हामी यो लोकल कुखुराको सुप बनाउँछौँ र तपाईलाई यो लोकल कुखुराको अहिले सुप बनाएको चाहिँ एकदम सजिलो तरिका सुप र तपाईलाई कडी बनाएर देखाउँछौँ आज। हामीले मासु कुकरमा लगाइसक्यौँ। अब अलिकति हामी प्याज लाउँछौँ, दुईटा प्याज। यो 1 किलो 600 जिउँदो कुखुरा हो। अब एउटा भेडे खोर्सानी, यो स्वादको लागि हो, नहुँदा यो नलाए पनि हुन्छ। अब एउटा टमाटर, यो पनि तपाईलाई मन पर्दैन नलाए हुन्छ। दुईवटा लोकल अन्डा मैले फुटाएर रेडी पारेको छु। त्यसै गरी अदुवा लसुनको पेस्ट, त्यसै गरी एकदम हातले पिसेको, सिलोटोमा पिसेको जिरा मसला, यो तपाईको 2 चम्मच जिरा मसला हो, 2 चम्मच तपाईको चिकन मसला, 1 चम्मच बेसार, 1 चम्मच नुन। त्यसै गरी कसैलाई स्वाद भरे लोकल कुखुरासँग लसुनका पोटीको स्वाद साह्रै मिठो हुन्छ। र तेजपत्ता, तपाईको स्वाद अनुसारको तेजपत्ता। र हामी यो तोरीको तेल, लोकल कुखुरा तोरीको तेल राम्रो हुन्छ। याद गर्नुहोस्, म अहिले काँचैमा सबै कुरा मिसाउँदैछु। अब यसलाई राम्ररी मोल्ने, यसरी एकदम मजाले मोल्ने, तपाईको यसरी मजाले मोल्ने, डाडुले मजासँग मोल्ने। यो अन्डा, मरमसला र मासु बराबर होस्। तपाईले देख्नुहुन्छ यहाँ अहिले नै कलर राम्रो आइसकेको छ काँचैमा। अब यसलाई म लगभग 4 सिटी लाउँछु। यो कितना 1 कप पानी, किनभने यो यतिकै लाग्यो भने डढ्छ। अब यसलाई सिटी लाग्न दिने। अब ल हेर्नुहोस्, एकदम ग्रेभी भयो, यो तयार भएको छ, हेर्दै राम्रो छ हैन। अब यसलाई सुप लाउने भने हामी फेरि पानी लाएर एकचोटि उमाल्छौँ, अर्थात् तातो पानी लाउँछौँ, नत्र भने यो ग्रेभी नै म तयारी गरेर देखाउँछु। यस्तो दामी ग्रेभी भएको छ, म यसलाई चाखेर हेर्छु ल एकचोटि। सुपर। तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो मुनि रहेको सब्सक्राइब बटन दबाइदिनु होला र एउटा घन्टी छ, त्यो घन्टी पनि ठ्वाङ्ग बजाइदिनु होला। हस् त, धन्यवाद। फेरि अर्को पटक पुनः तपाईहरुलाई अर्को एपिसोडमा पुनः भेट गर्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।